मन रुन्छ कि होइन, त्यस्तै मान्छेलाई गरेको भए ठिक थियो क्या, यो ठिक गर्यो भन्नुहुन्थ्यो।
उहाँ
जस्तो कि ऊ खाएन होला, ऊ अन्य ऊ घरको कुरा त्यागेर है जनताको लागि मरेमेटी गरेर आएछ ऊ भने उहाँलाई पनि त्यस्तो विरोध त्यस्तो गिराउने गर्दाखेरि मलाई एकदम दुःख लाग्छ कि।
दुःख लाग्छ त्यति बेला चाहिँ चित्त साह्रै दुख्छ, रुनै मन लाग्छ
त्यो भएर म हजुर त्यस्तो रुई पनि राखेको छु, सपना रुइराखेको छु कि।
सपनामा आउँदाखेरि। बेला
मेरो नाम शमशेर गुरुङ, सुस्ता पश्चिम नवलपरासी सुस्ता गाउँपालिका।
नवलपरासी, पश्चिमको नवलपरासी सुस्ता
हजुर, सुस्ता गाउँपालिका वार्ड नम्बर 4 नर्सैबाट आएको।
चारबाट कसरी आइपुग्नु भयो त आज यहाँ?
मलाई हर्क साम्पाङ हाम्रो सरको अभियान राम्रो लाग्यो।
हजुर।
अब देखियो, म युट्युबमा देखियो, राम्रो नराम्रो विरोधी हर्क साम्पाङ हाम्रो सरलाई सपोर्ट गर्ने सबैलाई देखियो होइन युट्युबबाट। मनले मानेन, जानै नै पर्छ एकचोटि श्रमदान अभियानमा साथ दिन जोडी नै जानुपर्छ भन्ने हिसाबले आएको म।
नवलपरासीको चाहिँ सुस्ता गाउँपालिकाबाट तपाईँ आज हर्क साम्पाङको यो अभियानमा हो?
सुस्ता गाउँपालिका। हजुर, म कुनै जनप्रतिनिधि होइन, कुनै पनि होइन, म साधारण किसान हो।
हजुर।
म शमशेर गुरुङ वार्ड नम्बर 4बाट आएको।
चारबाट होइन, के देख्नुभयो त्यस्तो हर्क साम्पाङलाई तपाईँ नवलपरासी पश्चिमबाट आइराख्नु भएको छ?
हजुर, मलाई धेरै छोयो। मैले आजसम्म बुझेको मेरो मनले छोएको मेयर चाहिँ जनप्रतिनिधि पाएको हुँदाखेरि उहाँको अभियानमा जुट्नै पर्छ। धारण
नवलपरासी तपाईँको गाउँमा गाउँपालिकामा हर्क साम्पाङको चर्चा हुन्छ?
हजुर, अरूको भाषी भाषण त्यो थाहा छैन, म आफूले चर्चा गर्छु। हरेक दोकान पसल हरेक मसँग जो पनि जोडिन्छ, चाहे चिया पसल होस्, चाहे कुनै पनि ठाउँमा, चाहे बसको यात्रामा होस्, मैले आफ्नो घर परिवार होस्, सबैलाई सुनाइराखेको हुन्छु।
हजुर हजुर हजुर
प्रतिनिधि भनेको यस्तो हुनुपर्छ, जनताको सेवा गर्ने, अठोट इमान्दारी, भ्रष्टाचार नगर्ने, जनताको काममा मरिमेटी लाग्ने, यस्तोलाई हामीले चुन्नुपर्छ। जस्तो कि म त्यो भनेर हिँड्छु।
भनेर भन्नुहुन्छ तपाईँ।
अनि यहाँ मात्रै नभएर यो अभियान धरानबाट भयो, एउटा हाम्रो धराने जनतालाई पनि धन्यवाद दिन चाहन्छु। जस्तो हर्कसम्म जस्तो हाम्रो मेयर साहबलाई जिताउनु भयो इमान्दारीलाई, उहाँको अभियान प्रत्येक अभियान राम्रो छ, कुनै अभियानमा खुट्टी छैन उसको, कुनै
भनेपछि तपाईँलाई लाग्दैछ हर्क साम्पाङ जस्तो नेता हाम्रो यो देशलाई चाहिन्छ, हामीले पाएनौँ, त्यो भएर पश्चिमदेखि पूर्व जानुपर्छ मैले सघाउनु भनेर तपाईँ आज आउनुभएको।
चाहिन्छ पाएन, आजसम्म पाएन। हजुर, त्यो हिसाबले आएको म एकदम टार्गेट त्यही गरेर आएको। म आउने इच्छा धेरै पहिल्यैदेखि नै थियो, तर भएकै हुन्न भन्ने हिसाबले आएको हो।
हजुर।
यो धरानमा मात्रै नभएर यहाँबाट सुरु भयो अभियान, यो एकदम राम्रो राम्रो अभियान छ। हरेक अभियान, चाहे जनचेतना होस्, चाहे कुनै लागु पदार्थको बारेमा होस्, चाहे सरसफाइको बारेमा होस्, चाहे कुनै पनि समस्या होइन, हरेक अभियान हर्क समाजको सबै राम्रो छ। अफिसको काममा भयो, ऊ जस्तो युके जानुभयो, सबै म पुरै हेरिराखेको छु, पुरै हेरिराखेको छु म
पुरै हेर्नुहुन्छ उहाँको। आज त प्रत्यक्ष रूपमा उहाँकै अभियानमा आउनुभयो, यहाँ उहाँलाई पनि देख्नु पनि भयो होला।
प्रत्यक्ष रूपमा। हजुर हजुर,
तपाईँले त्यो टिभीतिर देखेको हर्क साम्पाङ र युट्युबमा देखेको, फेसबुकमा बसेको हर्क साम्पाङ यहाँ आउँदा फरक चाहिँ कतिको
सबैमा सबै मलाई प्रत्यक्ष। यहाँको जनप्रतिनिधि, पहिलाको जनप्रतिनिधि जस्तो अब वार्ड अध्यक्षहरू भयो, कसले के गरिरहेछ है, कस्तो व्यवहार गरिरहेछ, त्यो सबै मलाई थाहा छ, मैले हेरिराखेको छु। त्यो
फरक चाहिँ कस्तो पाउनुभयो त उताबाट हेरेको र आज यहीँ स्वयं आएर हेर्दा?
फरक त अब प्रत्यक्ष अब ठिकै लाग्यो। मैले पनि भेट पनि गरेँ मेयर साहबलाई, भेट पनि गरेँ, बोलेँ एक वचन। अझै म 6-7 दिनको लागि अहिले फर्स्टचोटि म टार्गेट गरेर आएको छु यहाँ।
ए
अहिले म त्यहाँ होटलमा बसेको छु।
ओहो, ल हेर्नुहोस् है।
हाम्रो दत्त लिम्बू मामालाई कन्ट्याक्ट गराएर आउने दिनमा उहाँबाट टिकट काटिसकेपछि मैले उहाँको यो डोनेसनको उसमा चाहिँ उहाँले एक ठाउँमा दिनुभएको थियो कि, हाम्रो दत्त लिम्बू मामाले सरले उसको नम्बर दिएको थियो। मैले अरू अरू सबैको मान्छे त सबै चिनेको छु युट्युबबाट।
सबै हेर्नु भएको छ, चिन्नु भएको छ, यहाँ कतिको थिए
समीर तामाङ भयो हाम्रो होइन सर, उहाँको भयो, उसको सबै गतिविधि हाम्रो यो ऊ सबैको हेरेको छु।
भनेपछि यहाँ आउँदै गर्दाखेरि तपाईँले एक्लो महसुस भएन होला सायद।
मलाई एउटा केही महसुस भएन। मैले वहीँबाट होइन अब बसमा चढ्नु भनेपछि मैले दत्त मामा सरलाई मैले जिन्दगीमा गरेको पनि होइन, कन्ट्याक्ट राखेको पनि होइन। म टिकट काटिसकेपछि मैले कन्ट्याक्ट गरेँ उहाँलाई, गर्दाखेरि उसले टिलिङ्गै उठाउनु भयो क्या, उठाउनु भयो, रिसिभ गर्नुभयो।
सम्पर्क भयो, उठाउनु भयो, के भन्नुभयो उहाँले?
अन्त सेवारो सेवारो कहाँबाट बोल्नु भएको, को भाइ बोल्नु भएको भन्नुभयो। मैले यस्तो यस्तो हो, म पश्चिम नवलपरासी सुस्ता गाउँपालिकाको वार्ड नम्बर 4बाट म आएको, आउनेवाला छु, टिकट काटेर रेडी छु, अहिले नाइट म आउँछु आज। कहाँ आउने होला, म फर्स्टचोटि धरान आउँदैछु, म कहिले आएको छैन, म श्रमदान यो हाम्रो हर्क साम्पाङ मेयर साहबको र यहाँको धराने जनताको अभियानमा जोडिनु मन लागेर म आउँदैछु भन्दाखेरि आउनुहोस् आउनुहोस् तपाईँ आउनुहोस्, भोलि आउनु।
श्रमदान गर्न चाहन्छु म।
आइपुग्ने साथै यहाँ यो के भन्छ यो
ग्रिन टी
ग्रिन टी अनि हाम्रो भानुचोकमा आउनु, त्यहाँ म रिसिभ गर्न आउँछु भनेर मलाई धेरै खुसी लाग्यो। हो रिसिभ गर्दो रहेछ,
हो, रिसिभ गर्नुभयो ले?
गर्यो, गरेर उसले उहाँले कोटासोटा खोजिदिनु भयो, सबै सबै गरिदिनु भयो।
रिसिभ गर्नुभयो? ए
त्यहाँदेखि म आज बिहान चाहिँ फर्स्ट
ओहो, भनेपछि उहाँले सहयोग गर्नुभयो, मनकारी हुनुहुँदो रहेछ।
गर्यो मलाई मनकारी। धरान जनता सबै मनकारी नै छ, मनकारी नहुने त हाम्रो मेयर साहबको अभियानमा जोडिनै हुँदैन नि।
हो, सही कुरा गर्नुभयो। एउटा पोइन्ट त्यो पनि हो है, यदि कसैको मन धमिलो छ भने, मनकारी छैन भने यो अभियानमा जोडिँदैन।
हेर्नु न अनावश्यक कति विकृति गरिरहेको छ नि हाम्रै। हेर्नु न वार्ड अध्यक्षहरूले, उपमेयरहरूले हेर्नुहोस् कस्तो गरिरहेको छ,
चामल र बिहा छुटिहाल्छन्
त्यो त छुट्टिहालेछ नि। उनीहरू भविष्यमा एक्लै हुन्छ कि यो अभियानमा तिनीहरू आउनै पर्छ, उनीहरू सबै आउनै पर्छ।
भावी दिनमा।
यो मात्रै नभएर 753 हाम्रो नेपाल अधिराज्यभरि जुन छ 753 पालिकाहरू छ भन्छ होइन, त्यो सबै प्रत्येकमा यस्तै मेयर आउनु पर्यो, यस्तै जनप्रतिनिधि आउनु पर्यो, यस्तै जनताको सेवा गर्ने, मरिमेटी लाग्ने, इमान्दारी भ्रष्टाचार नगर्ने आउनु पर्यो देश बनाउनु लागि, अनि मात्रै देश बन्छ।
हजुर। अनि मात्रै यो देश, अनि मात्रै यो देश, नत्र भने विदेशी ऋण ल्याएर भित्री आएर जनतालाई ऋण बोकाएर अनि पैसा जति चाहिँ कता
नत्र भने यही हो, विदेशी भित्र आएर हो, त्यही हो, उनीहरूकै भ्रष्टाचार, उनीहरूकै उसमा
होइन, अनि ऋण चाहिँ कसलाई बोकाइदिने?
जनतालाई।
जनतालाई, होइन? अन्तिम विकल्प भनेकै यसरी श्रम गर्नुपर्छ। विदेशी ऋण पनि नचाहिने, होइन?
अन्तिम विकल्प भने यही हो।
जनतालाई दिन्छ श्रम। सुन्नुभयो होला नि तपाईँले, 16 लाखको काम चाहिँ 3 दिनमा।
मैले अस्ति भर्खर हेरेको छु, मैले त्यो पुलमा त्यो पुल भत्किनु लागेको थियो, त्यसमा 3 दिनमा म प्रत्येक हेर्छु, म यो सर्दु खर्दु निशाने यो सबै यो कोकाको जस्तो भिड भिड तानेर 42 किलोमिटरबाट पानी तानेर ल्याएर त्यो आगो लगाउने काट्ने, जुन दिनमा पानी गिरायो ल्यायो त्यहाँ त्यो दिनमा मुद्दा हाल्ने हाम्रो सरलाई, त्यो सबै मैले हेरेको छु, सबै थाहा छ मलाई, एकाएक मनमा मैले लेखेर राखेको छु, म हमेसा हेरिरहन्छु।
त्यो दिन मुद्दा सबै थाहा छ। कहिलेकाहीँ उहाँको त्यो कामहरू देखेर उहाँ भावुक पनि हुनुहुन्छ। तपाईँ भावुक हुनुहुन्छ कि हुनुहुन्न
भावुक त भइरहेको छ, म रोएको पनि छु।
उहाँ रुँदाखेरि?
उहाँ रुँदा के रुइराखेको छु, उहाँलाई त्यति दुःख दिइरहेको छ, हजुर त्यति अत्याचार गरिरहेको छ।
हजुर, त्यही पानी झर्दाखेरि पनि उहाँ रुनुभयो होइन? किन उहाँ त्यसरी भावुक हुनुहुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
खोइ अब हुन त अब हामीलाई पनि भावुक यो देखेर हामीलाई नै भावुक भइरहेको छ, देशको स्थितिले हामी पनि भावुक भइरहेको छ, रुनु मन लाग्छ, रोएर पनि नहुने थियो कि के गर्नु।
तपाईँ आफूले आफूलाई पनि भावुक हुनुहुन्छ उहाँ हुँदै गर्दाखेरि?
हो त्यस्तै आउनु। अरू एउटा भन्न चाहन्छु म, मलाई अलिकति दुःख लागेको कुरा, हाम्रो जुन जति छ हाम्रो युवाहरू, हामी त आज भोलिको कुरा हो होइन, हाम्रो पालोमा त परिवर्तन गर्नु सकेन, अलिकति बाटो देखाउनु सकिन्छ।
हो,
यो बाटोलाई जुन हाम्रो मेयर साहबले जुन अभियान चलाउनु भएको छ नि, यो प्रत्येक बच्चा बच्चाले जसले मोबाइल खेलाउन सक्छ नि, मोबाइल हेर्न सक्छ, प्रायः जस्तो भनौँ न 10-12 वर्ष त्यो 10-12 क्लास पढेको त्यस्तो बच्चाहरूले चाहिँ अनिवार्य देशको लागि हेरिदिनु पऱ्यो कि। खालि यो टिकटक यो रमाइलो मात्रै हेरेर भएन, यो फेसन त्यस्तो हेरेर मात्रै भएन, जनताको लागि देशको लागि चाहिँ प्रत्येक यो विद्यार्थीहरू भयो, बच्चाहरू युवाहरू भयो, प्रत्येकले हेर्नु पर्यो क्या, कसले के गरेछ छुटाउनु सक्नु पर्यो, दुधको दुध पानीको पानी छुटाउनु पर्यो।
सोच्नु पर्यो। हो, हो,
जुन अहिलेसम्मको जति नै अब भनौँ न, अब काङ्ग्रेसले भयो, अब बीबी कोइरालाको पालोदेखि उनीहरूको 3 भाइ नभन, गिरिजाप्रसाद कोइराला, बीबी कोइराला होइन, अब माथिको पर्छ कोइराला, 3 जनाले प्रधानमन्त्री खायो, कति वर्ष खायो होला होइन, 2007 सालदेखि कति खाइसक्यो, त्योबाट नि भएको छैन अहिलेसम्म।
हो, हो, हो।
अहिले आउँदाखेरि हेर्नु त शेरबहादुरसम्म, अनि त एमाले कति खायो, होइन?
गर्यो के, गर्यो के
गर्यो के? केही पनि गरेन नि। अब त्यति त्यो जमानामा त अशिक्षित थियो, सबै अशिक्षित थियो, त्यति साधन पनि थिएन, युट्युबको जमाना पनि थिएन, मोबाइल यस्तो थिएन।
थियो थिएन,
तर अहिले त प्रत्यक्ष जहाँ जुनै कुना भएर पनि त यो देख्न सकेछ नि त, हामीले कहाँ के भइरहेछ बुझ्न सकेछ नि त, कसले के गरिरहेछ।
सकिन्छ,
अनि त्यही भएर जति नै हाम्रो यो नेपाल अधिराज्यको युवाहरूले, बालबच्चाहरूले त्यो मोबाइल खेलाउन हेर्न सक्नेहरूले देशको लागि हेरिदिनु पऱ्यो कि बुझिदिनु पऱ्यो। त्यहाँबाट उसले बुझिसकेपछि आफ्नो अनपढ भनौँ न अशिक्षित बाआमा भए पनि उहाँलाई पनि त्यो चुनावमा भोट दिँदाखेरि यस्तो साथ दिनु सघाउनु पऱ्यो क्या, त्यो हुनु पऱ्यो, अनिवार्य जरुरी छ।
सचेत भएर
यो भएन भने चाहिँ अहिले त के भइरहेछ भने बुढाबुढीलाई मतलबै छैन, थाहा छैन।
छैन, केटाकेटीलाई भर्खरका युवाहरूलाई मतलबै छैन।
केटकेटीलाई त्यो युट्युब र त्यो नाचगान त्यो रमाइलो हेर्दै ठिक छ उसलाई, होइन?
ठिक्क छ।
जुन भन्ने बुझ्नुपर्ने हाम्रै युवाहरूले न यो 8-10 क्लास 12 क्लास जस्तो मोबाइल खेलाउन सक्ने प्रत्येकले बुझ्नु पऱ्यो नि त देशको लागि त।
ओ ओ बुझा छैनन्,
बुझेको छैन, पल्ट बुझेको भए यो हालतै हुँदैन। अहिले त गणतन्त्र, लोकतन्त्र, गणतन्त्र सबै आइसक्यो नि त। अब त हाम्रो छुट छ नि त। पहिला पञ्चायती काल, राणा शासन, त्यो त सबै बुढाहरूले भोगेर आएको, त्यो बेला बन्द थियो, बन्दी थियो, बोल्नु सक्थेन होइन, जे भन्छ त्यो मान्नुपर्ने थियो। त अहिले त एकदम छुट छ नि त, स्वतन्त्र छ नि त अहिले त।
छुट्छ, छ,
अहिले त यो युवाहरूले बुझ्यो भने त यो सत्ता त के भर्खरै पल्टाउन सक्छ नि, यो सबलाई फाल्न सक्छ।
सक्छ
यो दसैँ दल बिसै दल जति भए पनि त केही लाग्दैन नि,
नै होस्। अन्तिममा त अन्तिम त जनार्दन भनेको जनतै हो, जनताले चुनेन भने त यिनीहरूको केही लाग्दैन।
जनतै हो, केही लाग्दैन। त्यही भएर यो प्रत्येक हाम्रो विद्यार्थीहरूले प्रत्येक यो मोबाइल चलाउन सक्ने, हेर्न सक्ने, युट्युब दुनियाँ छ नि त अहिले साधन हेर्ने। म आफूलाई त त्यति थाहा छैन यो मोबाइलको बारेमा, अनि त्यहाँ एउटा युट्युब हेर्न सक्छु, एउटा त्यो सेयर धरी मैले गर्नु सक्दैन।
भनेपछि
बुझ्नेले त गरिदिनु पर्यो भन्ने कुरा हो मैले।
जसरी अहिले धरानमा हर्क साम्पाङलाई चिने होइन, सबै ठाउँ चिन्नु पर्यो।
हजुर हजुर,
अब
सबै ठाउँ चिन्नु पर्यो, यो प्रत्येक अधिराज्यभरिको जनताले चिन्नु पर्यो।
हर्क साम्पाङकै शैलीमा हर्क साम्पाङ जस्तै नेतृत्व चाहिँ चुन्यो भने यो देश छिट्टै नै विकास हुन्छ,
हजुर हुन्छ, यो बेरै लाग्दैन कि, बेरै लाग्दैन।
बेरै लाग्दैन,
के छैन हाम्रो नेपालमा भनेको सबै थोक छ।
सबै थोक छ, प्राकृतिक स्रोत साधन छ, टावर बनाउनु पर्दैन हाम्रो देशमा, हाम्रो आफैमा हिमाल पहाडहरू छन्, डिल ठुल्ठुला छन्,
यस्तो देश त हामी पनि देश, हजुर पर्दैन छ, सबै थोक छ, केहीको कमी छैन। खालि हाम्रो जनचेतनाको कमी छ,
खोला नाला छ, सबै छ। यो देशमा नेता काम लागेन ल अन्तिममा
छैन। एउटा यो जुन यो पहिलाको नेता छ, कुनै पनि कुनै म पार्टीको नाम तोकेर भन्दैन, कसैको काम छैन, काम छैन।
काम छैन।
चुनावमा यति अरबौँ खर्ब रुपियाँ खर्च गरेर चुनाव लड्छ भने त्यसले कसरी जनताको सेवा गर्छ? इमान्दारी जस्तो अहिले मेयर हाम्रो स्वतन्त्र मेयर साहब उसले उपमहानगरपालिका भनेको होइन नि त।
हो
तपाईँको हाम्रो गाउँपालिकामा त हिसाब गर्ने भने करोड रुपियाँ खर्च गरेको होला, तर उहाँले 1-1.5 लाख रुपियाँमा ऊ एक्लैले अभियान चलाएर पनि त चुनाव जित्यो नि त।
जित्यो
यहाँ त मान्छेले त यो एनडी पार्टी भनौँ न, काङ्ग्रेस एमालेहरूले त करोडौँ खर्च गर्यो होला।
भनेपछि यो चुनावमा करोडौँ खर्च गर्नु नै फेरि पछि भ्रष्टाचार गर्छन्,
भ्रष्टाचारी हो, स्योर हो त्यो, 100%
त्यो उठाउनु पर्यो।
उठाउनु पर्यो।
भनेपछि
त्यो उठाउनुको लागि चाहिँ हाम्रो धरानको मेयर साहब बालेन शाह जस्तो इमान्दारी, बालेन शाहले यतिको उसको आफ्नो लाइन छ होइन, उसले बजेटबाट उसको प्रशस्त बजेट छ उसको, उसले त्यही बजेट खर्च गर्नु सकेको छैन होइन, उसले गरिरहेको छ।
छ,
तर हाम्रो सबै यो हेर्नु हुनु पऱ्यो क्या, हाम्रो हर्क साम्पाङ सरको जुन अभियान छ नि, बजेटै नभए पनि बजेटको आश मात्रै गर्ने गरेको छैन कि उसले। उहाँले श्रमदान बाँडेन, श्रमदान अभियान चलाएर यत्रो अर्बौँ करोड रुपियाँ उठाइरहेको छ, गरिरहेको छ, एउटा विश्वास भएर नै उहाँलाई साथ दिएछ।
अरबौँको सम्पत्ति जोडिसकिया छ।
त्यही भएर यो जति नै धरानमा हाम्रो मेयर साहबलाई जति नै साथ दिनुभएको छ नि, सबैलाई धन्यवाद दिन चाहन्छु है, प्रत्येकलाई। पहिलो धन्यवाद त म यहाँको जनतालाई दिन चाहन्छु।
पहिलोचोटि पहिलो सुरुमा
त्यहाँदेखि हाम्रो मेयर साहब यति इमान्दारी, यति विश्वासीलाई साथ दिनुपर्छ, अनि मेयर साहबले नै यति इमान्दारी देखाउनुपर्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
देखाउनु भयो, जित्न त 753मै जिते आउने होइन,
जितेछ। अब उनीहरूको के भइरहेछ त, लाइफ छैन, केही छैन, हामी त हो केही छैन।
चर्चा परिचर्चा छैन, के गर्दैछन् कसो गर्दैछ थाहा छैन,
अब भन्ने भने मेरै गाउँपालिकामा के भइरहेछ मलाई थाहा छैन भने मैले धरानको प्रत्येक मलाई थाहा छ के भइरहेछ, मलाई थाहा छ प्रत्येक प्रत्येक दिनको कहाँ।
थाहा छैन। कहाँ के भइरहेछ भन्ने कुरा, खानेपानी कहाँ कसरी ल्याउँदैछन् होइन, कहाँ सडक बन्दैछ,
त्यो 10 रुपियाँको 20 रुपियाँ बढाइदिँदाखेरि 20 रुपियाँ बढायो, हजुर सबै हेरिरहेको छु मैले, लाइभ हेरिरहेको
20 रुपियाँको के हुँदैछ, कार्यपालिका बैठक कसरी चलिरहेछ, त्यो पनि हेर्नुहुन्छ होला। त्यस्तो बैठक नत्र भने अहिलेसम्म त हामी हेर्न पाउँदैन रहेछौँ नि त।
छु।
उहाँले त भन्नुहुन्छ प्रत्यक्ष रूपमा मेरो बेड र बाथरुममा नल्याउनु, बाँकी सबै ठाउँ क्यामेरा ल्याउनु, पारदर्शिता जे छ जनतालाई देखाउनुपर्छ।
त्यो सबै मैले हेरिरहेको छु। त्यो सबै उहाँले त्यो छुनै, त्यो डोनेसन दिएको पैसा छुनै हुन्न। युकेमा गएर उसलाई व्यक्तिगत दिँदा पनि उसले लिनै हुन्न। म सब देखिरहेको छु नि। एउटा त्यो जुत्ताको काण्ड, दाइले जुत्ता किनिदिएको 13 लाखको जुत्ता भन्ने त्यो पनि म हेरिरहेको छु। उहाँ मेरो सबलाई आएपछि एयरपोर्टमै न लिन आउनु को हो भनेर गरेको पनि मैले आह्वान गरेको पनि मैले देखिरहेको छु है।
देख्नु भएको छ,
कति पत्रकारले विरोध गरेको, चाहँदो नचाहँदो बोलेको, हाम्रो सरलाई हर्क साम्पाङ सर मेयर साहबलाई डाउन गर्नु खोज्ने, गिराउनु खोजेको, त्यो सबै मैले हेरिरहेको छु।
त्यो गिराउन खोजे हो त्यो
मन रुन्छ कि होइन, त्यस्तै मान्छेले गरेको भए ठिक थियो क्या, यो ठिक गर्यो भन्नुहुन्थ्यो।
उहाँ
जस्तो कि ऊ खाएन होला, ऊ अन्य ऊ घरको कुरा त्यागेर है जनताको लागि मरेमेटी गरेर आएछ ऊ भने उहाँलाई पनि त्यस्तो विरोध त्यस्तो गिराउने गर्दाखेरि मलाई एकदम दुःख लाग्छ कि।
दुःख लाग्छ त्यति बेला चाहिँ चित्त साह्रै दुख्छ, रुनै मन लाग्छ
त्यही भएर म हजुर त्यति रुई पनि राखेको छु, सपना रुइरहेको छु कि
सपनामा आउँदाखेरि। पक्कै पनि पक्कै पनि
त्यति मलाई दुःख लाग्छ कि मैले जिन्दगीमा, मेरो जिन्दगीमा मैले मनले खाएको जनप्रतिनिधि मेयर साहब भनेर यही हो हर्क साम्पाङ।
हर्क साम्पाङै हो हो भन्ने त तपाईँले किन प्रमाणित गर्नु? नवलपरासीदेखि आएर तपाईँ कुनै जनप्रतिनिधि पनि होइन,
म कुनै जनप्रतिनिधि होइन, आम सर्वसाधारण।
आम सर्वसाधारण आएर आज नगर प्रमुख मेयर हर्क साम्पाङलाई यहाँ सघाउँदै हुनुहुन्छ।
हजुर त्यही भएर सबभन्दा पहिला हाम्रो यो देशलाई सुधार्नुलाई हाम्रो युवाहरू जति छ यो मोबाइल खेलाउनु जान्ने सक्ने जति सबैले यो देशको लागि सोचिदिनु पर्यो, बुझिदिनु पर्यो।
हजुर,
सत्य सत्य अब असत्य सब छुट्याउनु पर्यो। गलत कसले गरिरहेछ, कुन पार्टीले गरिरहेछ, पार्टी मान्छे हेर्नु पर्यो, मेन कुरा छुट्याउनु पर्यो।
त्यो छुट्याउनु पर्यो।
अन्यबारे यो छुट्याउनु सकेन भने चाहिँ देश कहिले
तर यहाँ त हाम्रो त नातावाद भन्छ नि, त्यो फल्ना जे गरे पनि सही गर्यो भनिदिने छ क्या यहाँ त हाम्रो संस्कृति
होला उहाँ होला स्वार्थी छ। हेर्नुहोस्, जब जसले यसरी बोलिरहेको विरोध गरिरहेको छ नि, ऊ कहीँ न कहीँबाट उसले स्वार्थीमै बोलिरहेको छ।
भुलिरहेको छ।
अब यो अब बुढीमाहरू भनौँ न, आज भोलि भएको बुढीमाउ हाम्रो त मेरो त मनले नै मान्दैन क्या। म भन्दा पनि बुढी माउले धरी हर्क साम्पाङको विरोध गर्यो कि हाम्रो सरको अस्ति भर्खरै देखेँ नि कस्तो कस्तो भनिरहेको छ, मैले त देखिरहेको छु।
त्यो काहीँ न काहीँ ऊ पार्टीमा स्वार्थमा छ, ऊ पार्टीको स्वार्थ लिइरहेको छ, त्यस्तो मान्छेले विरोध गरे
पार्टीको स्वार्थ छ, जति नै यो विरोध गर्छ नि, त्यति राम्रो काम हुँदा हुँदा पनि विरोध गर्छ जति नै, चाहे मिडिया होस् चाहे कुनै पनि होस् है, कुनै पनि जनप्रतिनिधि होस् चाहे जेसुकै होस्, कुनै न कुनै त्यो स्वार्थीमा छ। अनि त्यो अन्य कुनै पनि त्यो त्यति विरोध गरेर बोल्छ मिडियाहरू, चाहे त्यसको बाउले भ्रष्टाचार गरेर त्यसलाई पढाएको होला, शिक्षा दिएको होला है, चाहे त्यसको दाइले भ्रष्टाचार गरेर शिक्षा दिएको होला है, चाहे त्यसको लोग्नेले श्रीमानले भ्रष्टाचार गरेर पालेर शिक्षा दिएको होला, पालेर उ गरेको होला, त्यही कारणले मात्रै त्यो बोलिरहेको छ, त्यसरी विरोध गरिरहेको छ। नत्र भने किन बोल्छ?
नत्र भने किन बोल्छ त होइन? हर्क साम्पाङले पानीको पानीको दुधको दुध छुट्याइराखेको छ,
हामी जस्तो अनपढ, हामी जस्तो एउटा किसानीको छोरा, मेरो मनले त बुझिरहेको छ यो हर्क साम्पाङको अभियान राम्रो छ भन्ने मैले प्रमाणित गरिरहेको छु मेरो मनले, मेरो आत्माले भने तिनीहरूले किन गर्नु सक्दैन?
हामी बुझ्ने हौँ भन्छन्।
बुझ्ने हो भन्नु, बुझ्ने त्यस्तै हुन्छ। त्यही भएर मलाई दुःख लाग्छ कि यिनीहरू त सितिमिति आउँदैन, जस्तो अब भ्रष्टाचार गर्नु पल्किसकेको स्वार्थीमा हिँड्ने जति छ यिनीहरू चाहिँ एउटा कुकुर पूजा 12 वर्ष ढुङ्ग्रोमा हाल्यो भने बाङ्गै हुन्छ भन्थ्यो, त्यही नै हो यिनीहरू।
बाङ्गाको बाङ्गै हुन्छ त्यो।
तर आजसम्म जति नै भोट हाल्यो, जानेर नजानेर बुझेर नबुझेर त्यो राज्यभरिको जनताले जो जो पार्टीलाई जो जो मान्छेलाई भोट हालेर समर्थन गर्यो, त्यो प्रत्येकले यो अभियानलाई साथ दिनुपर्छ। अनि आफ्नो आफ्नो पालिकामा 753 नगर वार्ड पालिकामा जति प्रतिनिधि छ यस्तैलाई चुन्नुपर्छ।
हजुर हजुर,
त्यस्तै हाम्रो हर्क साम्पाङ सर जस्तो इमान्दारी, विश्वासी, हिम्मतवाला, खट्नु सक्ने, भ्रष्टाचार नगर्ने, जनताको सेवामा मरिमेटी लाग्ने त्यस्तो खालको प्रतिनिधि प्रत्येक 753 पालिकामै चुन्नु पर्यो अबको 84मा।
पालिकामै चुन्नुपर्छ। यदि
अहिले नसके पनि हिम्मत गर्दै जाने, कुनै न कुनै एक दिन मेरो पालोमा सकेसम्म त मेरो मनले मेरो आत्माले के चाहन्छु भने मेरै कालमा मैले नै देख्नु पाऊँ यो नेपालमा विकास भएको सबै यो नेपाल अधिराज्यभरिको जनता भनौँ न भन्छ नि 3 करोड जनता छ, तर सबैले आफ्नो रोजगारी, आफ्नो स्वास्थ्य, शिक्षा, रोजगारी होइन टोटल पाउनु पर्यो, सबैको अधिकार हुनु पर्यो।
हो
कुनै यहाँ जातिको कुरा हुँदैन।
हो
नेपालको भइसक्यो, नेपाली भइसकेपछि, नेपाली नागरिक भइसकेपछि
हो हो हो
सबैले अधिकार पाउनु पर्यो। कसैले कसैको खुट्टा तान्नु भएन, कसैको त्यो जब भ्रष्टाचार गर्नु भएन, कुनै किसिमको भ्रष्टाचार गर्नु भएन।
भएन।
अनि प्रतिनिधिहरू पनि मैले के भन्छु भने आफ्नो खुट्टामा उभिनु सक्नु पर्यो मेन कुरा है फर्स्ट।
मेन कुरा
अनि पढाइ लेखाइ शिक्षा जहाँ पनि बोल्नु पर्यो भने परिआएको ठाउँमा बोल्नु सक्नु पर्यो।
पर्यो।
अब काम पनि पढाएको ठाउँमा कस्तो पनि गर्नु सक्नु पर्यो जनताको लागि।
हजुर हो।
त्यस्तो किसिमको मान्छे प्रत्येक पालिकाले चुन्नु पर्यो।
हर्क साम्पाङको चाहिँ कस्तो छ शैक्षिक योग्यता?
हर्क साम्पाङको योग्यता मैले हेरिरहेको छु, उसको बोल्नेको पुरा ट्यालेन्ट छ, विदेशमा पनि ऊ ट्यालेन्ट छ, चाहे इङ्ग्लिसमा भनौँ चाहे जेमा भनौँ पनि मैले देखिरहेको छु, युकेमा पनि देखेँ। पहिला त यहाँको मात्रै देखिरहेको थियो, नेपालीमा मात्रै बोलेको, तर मैले युकेको पनि हेरेँ, उहाँको मेयरहरू उहाँको प्रतिनिधिहरूसँग पनि कुरा गरेको मैले सबै देखेको छु, कुन किसिमले बोलिरहेछ।
ओहो
मलाई एकदम खुसी लाग्यो। जस्तो कि हाम्रो हुन्छ नि प्रतिनिधि प्रधानमन्त्रीहरू गएर हुने नहुने जाने नजाने बोल्ने है, त्यो आफ्नो मात्रै बेइज्जत भएन, हामी पुरा नेपाल अधिराज्यको जनताको बेइज्जती गरायो,
बेइज्जत गरेर आए। यो त 3 करोड नेपालीको, 3 करोड नेपाली जनताको बेइज्जत भयो त्यो।
बेइज्जती गरायो। मलाई त्यसमा दुःख लाग्छ। त्यही भएर जब आफूले बोल्नु सक्दैन भने, आफूले गर्नु सक्दैन भने त्यो जिम्मेवारी यो जुन हाम्रो यो जिम्मेवारी लिने नै होइन, प्रतिनिधिको जिम्मेवारी लिने होइन, जनताको सेवा गर्छु भनेर त्यो जिम्मेवारी लिने नै होइन कसैले पनि।
यदि सक्दैन भने त्यो कुशलता छैन भने
सक्दैन भने त्यो लिँदैन भने नि साथ दिने, पछाडिबाट ब्याक साइडबाट साथ दिने। जस्तो अब म अनपढ छु, म वहाँबाट आइरहेको छु, म नवलपरासीबाट है, त्यो योमा साथ दिने। कुनै म गएर म ए हर्क समाजलाई भेट्छु र म धराने जनतालाई भेट्छु र गएर म पश्चिम नवलपरासीमा म एउटा प्रतिनिधि भएर उठ्छु भन्ने मेरो भावना होइन, मेरो क्षमताले भेट्दैन त्यो।
होइन, भेट्दैन।
म त सकेसम्म राम्रो मान्छे खोज्ने, बोल्नु सक्ने, इमान्दारी, भ्रष्टाचार नगर्ने, त्यो मान्छे म खोज्ने मेरो चाहना इच्छा।
छ
कतै हाम्रो भने हर्क सरले भने जस्तो पार्टी खोलिहाल्यो भने त्यो अभियान अधिराज्यभरि चल्नै पर्छ।
पर्छ, श्रमको अभियान चल्नुपर्छ।
त्यो चलिहाल्यो भने चल्नुपर्छ, श्रमको अभियान चाहे सबै चल्नै पर्छ है। अब चुनाव पनि हुनै पर्यो। अब यो धरान मात्रै भएर अभियान त धरानबाट सुरु भयो होइन, हो यो अधिराज्यभरि हुनुपर्छ, चल्नुपर्छ।
सुरु भयो, जन्मियो, यो अब अधिराज्य भएर चल्नुपर्छ, यो
अनि यस्तै किसिमको प्रतिनिधि प्रत्येक पालिकामा 753 पालिकामै हुनुपर्छ, हुनुपर्छ, हुनुपर्छ।
हुनुपर्छ।
तर मान्छे फेरि यस्तै हुनु पर्यो, यो होइन
तर त्यो अधिकार भनेको त जनतामा छ नि त, जनतामा हुनु पर्यो क्या। अब जनतामा त्यो चेतना हुनु पर्यो।
जनतामा हुनु पर्यो। जनताले पनि म यहाँ पनि भन्नु चाहन्छु, जस्तो कि पद पाएन भनेर, एउटा जिम्मेवारी पाएन, एउटा पद पाएन, म एउटा मेयर पाएन होइन, हाम्रो हर्क सर त भनौँ अहिले त मेयरमा छ, उहाँ त यहीँ बसेर त काम छैन होइन, माथि पनि जानु पऱ्यो।
छैन।
मेन त ह्यान्डलिङ त उहाँ छ। जस्तो अहिले कति समस्या परिरहेछ, कुनै पनि प्रस्ताव बोकेर गइरहेछ, एउटा पानीको लिएर गइरहेछ होइन, तपाईँहरूको यो कोसीको यहाँबाट पानी ल्याउने भन्ने प्रस्ताव लिएर गइरहेछ नि, सरले कति दौडिरहेछ होइन, त्यो सबै पास हुनु दिएको छैन उनीहरूले।
ओहो
अब यहीँको त वडा अध्यक्षले यति विरोध गरिरहेछ, म त हेरिरहेको छु नि त, राम्रो काम त पास गरिदिनुपर्छ नि त। मैले यो सानो कुरालाई समाएर हेर्नु त तमासा गराएको त्यो सबै देखेर, त्यसले गर्दाखेरि प्रत्येक पालिकामा अधिराज्यभरि पालिकामा 753 पालिकामा इमान्दारी मान्छे त्यहाँको जनताले चुन्नु पर्यो। आजसम्म जानेर नजानेर बुझेर नबुझेर जसलाई भोट दिएर जितायो त्यसलाई सबलाई क्यान्सल गरेर आउट गरेर ब्याक गरेर नयाँ मान्छे प्रत्येक त्यहाँको जनताले खोज्नु पर्यो। यो होइन कि म यो धरानमा मात्रै, मेरो नवलपरासीमा मात्रै होइन कि प्रत्येक अधिराज्यभरिमा इमान्दार मान्छे, यस्तै मान्छे सर जस्तो मान्छे चुन्नु पर्यो, अरू केही छैन।
हस् हस्, धेरै धेरै धन्यवाद। अन्तिममा हजुरको शुभ नाम?
अनि त्यो मेरो शमशेर गुरुङ, सुस्ता गाउँपालिका, पश्चिम नवलपरासी, सुस्ता गाउँपालिका, वार्ड नम्बर 4, नर्सरी। हजुर।
हस् हस्, धेरै धेरै धन्यवाद। हस् हस् हस्।